KDC Online TV. Please subscribe now.
6 महिनाअघिबाट कोभिड-19 कोरोना भाइरसको कारण खोटाङ काठमाडौँ हवाई सेवा पुनः सञ्चालनमा आउने भएको छ। केडिसी अनलाइन टिभीको एक रिपोर्ट। 6 महिनाअघिबाट कोभिड-19 कोरोना भाइरसको कारण खोटाङ काठमाडौँ हवाई सेवा पुनः सञ्चालनमा आउने भएको छ। केडिसी अनलाइन टिभीको एक रिपोर्ट। लकडाउनका कारण खोटाङमा 6 महिनाअघिबाट बन्द भएको खोटाङ काठमाडौँ हवाई सेवा शनिबारबाट सुरु हुने भएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको कारण चैत 11 गतेबाट सरकारले लागू गरेको बन्दाबन्दी लकडाउनसँगै बन्द भएको आन्तरिक हवाई सेवा पुनः सञ्चालनमा हुन लागेको हो। खोटाङ जिल्लामा 3वटा विमानस्थलहरू रहेका छन्। मनमाया राई खानीडाँडा विमानस्थलमा हप्ताको बुधबार र शनिबार गरी 2 दिन नेपाल वायु सेवा निगमले उडान भर्ने खानीडाँडा विमानस्थल इन्चार्ज नवराज कटवालले बताउनुभयो। यस्तै थामखर्क विमानस्थलले भने हप्ताको एक दिन बुधबार मात्र काठमाडौँ उडान भर्ने विमानस्थल इन्चार्ज गणेश सिंहले बताउनुभयो। मनमाया राई खानीडाँडा विमानस्थलबाट काठमाडौँसम्मको उडानको लागि प्रति व्यक्ति 4740 रुपियाँ लाग्ने, साथै थामखर्क विमानस्थलबाट काठमाडौँसम्मको लागि 4325 रुपियाँ भाडादर निर्धारण गरिएको छ। मनमाया राई खानीडाँडा विराटनगर उडान भने नहुने बताइएको छ। आन्तरिक हवाई उडान भर्ने यात्रुहरूमा निम्न नियमहरू समेत जारी गरिएको छ। 1. मास्क र पन्जा अनिवार्य लगाउनु पर्नेछ। सम्भव भएसम्म फेस सिल्डको प्रयोग गर्नुपर्नेछ। 2. यात्रुहरूले हातमा सानो ब्यागहरू मात्र लैजान पाउनेछन्। 3. मासुजन्य पदार्थ र जीवजन्तुको ओसार पसार बन्द गरिएको छ। 4. ज्वरो 100.4 फरेनहाइट, सुक्खा खोकी र थकान जस्ता लक्षण देखिएका व्यक्तिलाई विमानस्थल तथा विमानमा प्रवेश गराइने छैन। त्यस्तै गरी विमानस्थल हाताभित्रका लागि पनि निम्न नियमहरू जारी गरिएको छ। 1. यात्रुलाई लिन तथा लैजान आउने सवारी साधनहरू गेट बाहिर राख्नुपर्नेछ। 2. प्यासेन्जर लोकेटर कार्ड PLC भएका यात्रुलाई मात्र विमानस्थलभित्र प्रवेश अनुमति दिइनेछ। PLCमा भएको विवरण यात्रु स्वयंले घरबाटै भरेर ल्याउनु पर्नेछ। 3. विमानस्थल हाताभित्र छिर्नु पूर्व यात्रुको ज्वरो नाप्ने तथा ब्यागेज निर्मलीकरण गरिनेछ। 4. विमानस्थल हाताभित्र भौतिक सामाजिक दूरी अनिवार्य रूपमा कायम गर्नुपर्नेछ। 5. टर्मिनल हल प्रवेश गर्नु अगाडि हात धोएको हुनुपर्नेछ। हात धुन सम्भव नभएमा अनिवार्य रूपमा सेनिटाइज गर्नुपर्नेछ। 6. वायुसेवा काउन्टरमा चेक इन गरेर बोर्डिङ पास लिइसकेपछि भौतिक दूरी कायम राखी विमानस्थल प्रशासनले तोके अनुसारको कुर्सीमा मात्र बस्नुपर्नेछ। 7. सुरक्षा जाँचको लागि एक एक गरी तोकिएको सङ्केत पालना गर्दै जानुपर्नेछ। 8. विमान प्रवेश गर्नु अघि यात्रुहरू भौतिक सामाजिक दूरी कायम हुने गरी तोकिएको घेरामा लामबद्ध हुनुपर्नेछ। 9. यात्रा अवधिभर आफूलाई चाहिने पानी, सेनिटाइजर तथा जगेडा मास्कहरू यात्रु आफैले बोक्नुपर्नेछ। त्यस्तै गरी आगन्तुक यात्रुहरूको हकमा पनि नियमहरू जारी गरिएको छ। 1. विमानबाट ओर्लिएपछि भौतिक दूरी कायम गरी साबुन पानीले हात धोएर लगेज तथा सामान लिनलाई लाइनमा बस्नुपर्नेछ। 2. आफ्नो लगेज तथा सामान वायु सेवाको कर्मचारीलाई ट्याग देखाई आफै लैजानुपर्नेछ। 3. ब्यागेज तथा सामान लिइसकेपछि अनिवार्य रूपमा हात सेनिटाइज गर्नुपर्नेछ। 4. आगन्तुक यात्रुहरूलाई लिन आउने सवारी साधनहरू विमानस्थलको बाहिरी गेटमा नै रोकिने हुँदा अनावश्यक भिडभाड नगरी सामाजिक भौतिक दूरी कायम गर्दै सवारी साधनको प्रयोग गर्नुपर्नेछ।